देखि बाल्नुपर्छ।
समतामूलक समाजको निर्माण गरी विकासको मूलधारमा।
अपाङ्गता भएकालाई ल्याउनु पर्छ, आयो अपाङ्गता आवाज।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम अपाङ्गता आवाजमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म भूमिकला पौडेल। यो कार्यक्रम सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र एभेलिस फाउन्डेसनको सहयोगमा नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले तयार पारेको हो। अपाङ्गताको सवाल तथा अपाङ्गता भएका व्यक्तिहरूको समग्र विकासमा सबै पक्षको ध्यानाकर्षण गराउनका लागि नेपाल टेलिभिजनको पर्दामा प्रत्येक बिहिबार साँझ 6 बजे कार्यक्रम अपाङ्गता आवाज प्रसारण भइरहेको छ। आजको कार्यक्रममा हामी अन्तर्वार्तात्मक सामग्री लिएर उपस्थित भएका छौँ। आउनुहोस् सुरु गरौँ आजको हाम्रो कार्यक्रम।
होइन बुहारी, उता घरमा त फारम भरिरहेछन्, कुरो के रहेछ?
ए त्यो केन्द्रीय तथ्याङ्क विभागले 10-10 वर्षमा गर्ने जनगणनाको फारम भरेको नि बा।
ए हो र? त्यसो भए त हाम्रो ठुल्दाईको घरमा पनि जान्छन् होला। दाजु भाउजूले छोरी अटिजम अपाङ्गता छ भनेर भन्न बिर्सनी पो हो कि? बरु आफै जानु पर्यो सम्झाउनुको लागि। नत्र फेरि राष्ट्रिय तथ्याङ्कमा अटिजम अपाङ्गता भएका व्यक्तिहरूको गणना भएको देखिँदैन नि।
हो, तपाईहरू पनि जनगणनामा आफ्नो घर वा टोलमा रहेका यस्ता अटिजम अपाङ्गता भएका व्यक्तिहरूको नाम टिपाउन नबिर्सनुहोस् है।
अटिजम केयर नेपाल सोसाइटी र नेपाल अपाङ्ग मानव अधिकार केन्द्रद्वारा जारी सन्देश।
मुलुक सङ्घीयतामा गइसकेको अवस्थामा स्थानीय निकायहरूले स्थानीय स्तरमा रहेका अपाङ्गता भएका व्यक्तिहरूको आवश्यकता र समस्या पहिचान गरी यसतर्फ सम्बोधन गर्नका लागि ध्यान दिन अत्यन्तै जरुरी हुन्छ। त्यसैले आजको कार्यक्रममा हामी यसै सन्दर्भलाई लिएर गोकर्णेश्वर नगरपालिकाले अपाङ्गता भएका व्यक्तिहरूका लागि सञ्चालन गरिरहेको कार्यक्रमहरूबारे गोकर्णेश्वर नगरपालिकाका प्रमुख सन्तोष चालिसेज्यूसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ।
अपाङ्गता भएका व्यक्तिहरूका सवालमा गोकर्णेश्वर नगरपालिकाले के कस्ता क्रियाकलापहरू गर्दैछ भन्ने सम्बन्धमा आज हामीले गोकर्णेश्वर नगरपालिकाका मेयर सन्तोष चालिसेज्यूसँग हाम्रो अपाङ्गता आवाज टेलिभिजन कार्यक्रममा केही छलफल गर्दैछौँ। मेयर साहब, अपाङ्गता आवाज टेलिभिजन कार्यक्रममा यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
मेयर साहब, के छ यो हाम्रो चाहिँ यो गोकर्णेश्वर नगरपालिका हामी पहिलादेखि जोरपाटी भनेर बढी पनि चिन्थ्यौँ होइन? यहाँ चाहिँ धेरै अपाङ्गता भएका व्यक्तिहरू धेरै ठाउँबाट बस्नु भएको छ होइन? अब तपाईँहरूले धेरै कामहरू पनि गर्नुभएको हामीले सुनेका छौँ। के छ अलिकति बताइदिनु, के कस्ता कामहरू गरिरहनु भएको छ अपाङ्गताका सवालमा?
यस्तो छ, अब यो मुलुकमै तपाईँको अपाङ्गता भएको व्यक्तिहरूको संस्था चाहिँ धेरैभन्दा धेरै संस्था भएको नगरपालिका गोकर्णेश्वर नगरपालिका, खगेन्द्र नवजीवन केन्द्र सबैभन्दा मुलुककै सबैभन्दा ठुलो अपाङ्ग संस्था होइन, त्यसको केन्द्रीय संस्था नै चाहिँ यहीँ भएको हुनाले र त्यसको अलावा पनि अर्को 8वटा चाहिँ अपाङ्ग संस्थाहरू यो नगरपालिकाभित्र छ।
हजुर हो।
त्यस कारणले अहिले चाहिँ नि निश्चित रूपमा अब यो नगरपालिकाले अपाङ्ग साथीहरूको लागि चाहिँ विशेष कार्यक्रम त नल्याइकन सुख नै छैन र हामी यो 8वटा संस्थासँग रिलेटेड छौँ र 8वटा संस्थालाई प्रत्येक वर्ष हामीले बजेटको व्यवस्था गर्ने गरेका छौँ र उहाँहरूको दुःख सुखमा, सप्ठ्यारोमा अप्ठ्यारोमा, बिचबिचमा पनि उहाँहरूले माग गर्नुहुन्छ। जस्तो यहाँ अपाङ्ग स्पोर्ट पनि छ क्या, हो, स्पाइनल इन्जुरी पनि छ, स्पोर्ट्स होइन।
हो, स्पाइनल इन्जुरी स्पोर्ट्स छ हजुर, हो।
उहाँहरूलाई त धेरै नै सहयोग हामीले चाहिँ गरेका छौँ र अहिले चाहिँ स्पोर्टको लागि एउटा भवन चाहियो भनेर उहाँहरूले जुन माग्नु भएको थियो, एउटा भवनको लागि जग्गा पनि चाहिँ उपलब्ध गराएर हाललाई 10 लाख रुपियाँ गत वर्षको बजेटमा 10 लाख विनियोजित पनि गरिसकेको अवस्था छ र यो वर्ष पनि बजेटिङ हामी गर्दैछौँ।
ए हो हो
र जुन अपाङ्ग संस्थाभित्र त्यहाँ कमसेकम 75जना चाहिँ तपाईँको चाहिँ नि त्यो गृह भनेको चाहिँ खासै अपाङ्गहरूको लागि चाहिँ खाने बस्ने सुत्ने सबै व्यवस्था गरिएको छ त्यहाँ।
र त्यसमा हामी पुरा चाहिँ एफिलिएटेड छौँ।
जस्तो मेयर साहब यो कुरा गर्दै गर्दा नि अहिले एउटा संस्था कुरा भयो, यहाँ त 8वटा संस्था पनि भन्नुभयो होइन। यो अहिले यो सङ्क्रमणको बेलामा पनि घरमा बसिरहेका छन् कति अपाङ्गता भएका व्यक्तिहरू, तिनका स्वास्थ्य सामग्रीका कुराहरू होलान्, राहत सामग्रीका कुराहरू होलान्, अथवा नगरपालिकाले के कार्यक्रमहरू त्यस्तो उहाँहरूलाई सहयोग हुने काम केही गर्न
होइन? हामीले त जस्तो तपाईँको एकचोटि स्पोर्ट उसमा चाहिँ युरोपमा भाग लिनै जानुभयो साथीहरू हामीले 5 लाख रुपियाँ विनियोजित गरेर त आउने जाने खर्च पनि नगरपालिकाले बेहोरे अवस्था हो।
हो, हो
र कति गेमहरू यहाँ हुन्छन् त्यसमा पनि नगरपालिका म आफै जान्छु, आफै सहभागिता हुन्छु।
हो हो, मैले देखिरहेको छु।
अनि कति त्यस्ता कार्यक्रमहरू हुन्छन् नगरपालिकाभित्र अपाङ्गहरूले गर्ने कार्यक्रममा पनि मैले छोडेकै छैन।
हजुर हजुर
र कुरो के आउँछ भने कतिपय कुरो चाहिँ त प्रस्ताव हुन्छ।
हो
मैले अहिले एक महिना अगाडि नै भनिसकेको छु उहाँहरूलाई, यो बजेट राख्नुभन्दा अगाडि तिमीहरूको प्रस्ताव के त भनेपछि प्रस्तावहरू आउने क्रम छ।
ए
अहिले धमाधम मसँग सम्पर्कमा हुनुहुन्छ त्यहाँ त्यो ऋषिजी पूर्व अध्यक्ष स्पाइनल कर्डको, उहाँले बनाउँदै हुनुहुन्छ, अब त्यो यहाँ ल्याउनुहुन्छ प्रस्ताव।
हजुर हजुर हजुर
र अहिले एउटा चाहिँ के भइरहेछ भने हामीले माग गरेर पठाएको छौँ। अब यो कोभिडको चाहिँ इन्जेक्सन चाहिँ माग गरिरहनु भएको छ। अब अहिले कहिले फ्रन्टलाइनरलाई भनेर आयो, अब कहिले चाहिँ ज्येष्ठ नागरिकलाई भनेर आयो, होइन? अब कहिले 18 वर्षदेखि 59 भनेर आइदियो हेर्नुहोस्। अब यो मारामारमा चाहिँ अपाङ्गलाई चाहिँ दिन सकिएन। अहिले विशेष अपाङ्ग विशेष भनेर आइदिएन। त्यस कारण अहिले हामीले चाहिँ माग के गरेका छौँ भने हाम्रो नगरपालिकाभित्र अति नै आवश्यक चाहिँ यो अपाङ्गलाई थियो, अहिलेसम्म उहाँहरूको लागि आइदिएन।
हामीले के सुन्यौँ भने यो हामी अपाङ्गता जगतले चाहिँ यो जोरपाटी अथवा गोकर्णेश्वरलाई एउटा राजधानी नै, अपाङ्गताको राजधानी नै भनेर चिनिने गरेका छौँ। र राजधानीको पिता भनेको हाम्रो अहिले सन्तोष चालिसे भनेर नि चिनियो। किन भन्दाखेरि तपाईँले खोपको लागि अपाङ्गता भएको व्यक्तिलाई 100 जना जतिको लिस्ट लिएर आउनुहोस् भनेर भन्नुभएको मैले खबर पाएँ होइन।
150, 150। हो हो हो।
अब के छ, ती अपाङ्गता भएको व्यक्तिले त्यो खोप पाउँदैछन् मेयर साहब तपाईँले समन्वयमा?
अब मलाई जहाँसम्म लाग्छ, मैले अस्ति चाहिँ त एउटा चाहिँ नि अलिकति धृष्टता गरेका थिएँ। मैले अस्ति 5 दिनसम्म चाहिँ ज्येष्ठ नागरिकलाई लगाउँदै गर्दा ज्येष्ठ नागरिकहरूको चाहिँ नि ऊ हेरेर, फ्लो हेरेर यो अपाङ्गहरूलाई चाहिँ छिराइदिउँ 100 जनालाई भनेर मैले चाहिँ कोसिस गरेको थिएँ।
हो
अब यहाँ फेरि कतिपय कुरा अन्यथा अर्थ लाग्छ, होइन? अब त्यो अपाङ्गलाई दियो thank you दिएलान् भन्दा पनि ज्येष्ठ नागरिकको ऊ हरण गर्यो नगरपालिकाले भनेर भन्लान् भन्ने डरले बरु मैले एक्स्ट्रा चाहिँ माग गरौँ भनेर लिस्ट मागेको हो।
हजुर हजुर ए
उहाँहरूलाई तपाईँहरूको एक्ज्याक्टली कति ल्याउनुहोस्, होइन? त्यो लिस्ट अनुसारको म लिएर गएर म चाहिँ स्वास्थ्य मन्त्रालयमा लडेर म लिएर आउने भएँ, खोप लिएर आएर स्पेसल तपाईँहरूकै यहीँ आएर लगाइदिन्छु भनेर वचनै दिइसकेको अवस्था छ।
हजुर। भनेपछि अब के छ त्यो हामी आशा गर्न सक्छौँ त्यसको लागि?
होइन, आशा गर्न सक्छौँ। एउटा सरकार हुँ म, एउटा सरकारको तर्फबाट एउटा माग भएर गएको त सम्बोधन कसो नहोला।
एक्ज्याक्टली। मेयर साहब यो हामी कति राम्रो कुरा गरिरहेको छौँ। कुरा गर्दै गर्दा यो 8वटा संस्थामा भन्नु पनि अहिले दुईवटा संस्थाको त बढी हजुरलाई याद भयो, स्पाइनल स्पोर्ट्स र त्यो अर्को गृहको, अरू संस्थाहरूसँग पनि समन्वय गर्ने कामहरू गर्ने थुप्रै गर्नु भएको छ अरे भन्ने सुनेको छु। हाम्रो तमाम ती दर्शकहरूलाई नि गोकर्णेश्वरले यत्रो काम गरेको छ भन्नुभएको छ, अरूसँग के कस्तो कामहरू गर्नु भएको छ?
यस्तो छ तपाईँको एउटा हाम्रो 31 जनाको ब्लाइन्ड मात्रैको संस्था पनि छ, हेर्नुहोस् 31 जना हुनुहुन्छ है।
औ
अब उहाँहरूसँग पनि हामी जोडिनै पऱ्यो नि, त्यो त झन् चाहिने दृष्टिविहीनहरू भने त झन् अझ नजिकबाट हेर्न पऱ्यो। अब उहाँहरूलाई खाद्यान्न लगायतको राहत सामग्री त्यहीँ पुर्याउने, औषधि मूलो पुर्याउने, होइन, त्यो कार्यक्रमहरू चाहिँ हामीले चाहिँ गरिरहेको छौँ। उहाँहरूले नै अहिले जग्गा खोजिरहनु भएको छ, उहाँहरूको लागि एउटा चाहिँ स्थायित्व गर्दै भनेर गर्नुभएको छ।
ए
अपाङ्ग संस्था भनेर यहीँ गोकर्णमा पहिला भीमसेन थापाको स्थल भएको ठाउँमा छ हो, त्यहाँ पनि 40-45 जना हुनुहुन्छ।
ए
त्यहाँ पढाउनु त्यहीँ खुवाइ पियाइ पनि त्यहीँ गर्नुभएको छ। उहाँहरूले बजेट माग्नुहुन्छ, त्यो अनुसारको बजेट दिने गरिरहेछ। एउटा कार्कीजीले चाहिँ चलाउनु भएको छ, उहाँले बडो दुःखपूर्ण चलाउनु भएको छ। हेर्नुहोस्, 10 रोपनी जग्गा भाडामा लिएर तपाईँको 60 जना अपाङ्गहरूलाई खुवाइपियाइ गरेर राख्नु भएको छ। अब उहाँहरूलाई चाहिँ हामीले चाहिँ नि अब मासिक रूपमा माग भए अनुसारको पैसा दिने। अहिले अन्तिम चाहिँ मैले यो 3 महिना अगाडि 3 लाख रुपियाँ छुट्टै पनि थप पनि अहिले व्यवस्था गरेर त्यो पनि लगिसक्नु भएको अवस्था छ। र यसरी म जोडिरहेको छु।
ए अनि धेरै काम गर्नुभएको रहेछ मेयर साहब। यो त हामीले त मिडियाहरूमा त केही थाहा पाएनौँ।
होइन, यस्तो छ, यो मिडियामा बढी जोड म गर्दिनँ, तपाईँलाई थाहा छ यो कुरा है। कति चाहिँ खोजी खोजिकन आफूले गरेका काम मिडियामा जान्छन्, मिडियाले मलाई खोजिरहन्छ, टाइम पाउँदैन। तपाईँले कति प्रयास गर्नुभयो, धेरै म चाहिँ यस्तो छ, टाइमै म्यानेज गर्न सक्दिनँ हो।
ओ ओ
अनि म खोज्दा पनि खोज्दिनँ, काम गर्ने। अब हेर्नु, अब मान्छेहरूले अब तपाईँलाई एउटा चाहिँ म उनै गरिदिन्छु, एक दिन कार्यक्रम राख्नुहोस्, 8वटा संस्थाको अपाङ्गहरूको प्रतिनिधि म बोलाइदिन्छु र एक्ज्याक्टली सोध्नुहोस् आज 4 वर्षको चाहिँ दौरानमा गोकर्णेश्वर नगरपालिकासँग तपाईँहरू कति सन्तुष्टि छ भन्नुभयो भने अनि उहाँबाट थाहा हुन्छ, उहाँहरूकै बोलीबाट थाहा हुन्छ।
तर अलिअलि काम गरे त अलिअलि ल हेर्नुहोस् त, ल हेर्नुहोस् त,
अहिले त्यति चाहिँ नि सेटिस्फाइड हुनुहुन्छ मसँग, त्यो कहीँ त्यस्तो सहयोग पाउनु भएको रहन्छ।
एकदम खुसी लाग्यो।
अनि मलाई बारम्बार भन्नुहुन्छ क्या, जहिले पनि हामीले बोलाएको थिएन, हामी कहिले पनि नाइ भने पनि छैन, मागेको कुरो नाइ भने पनि छैन। अहिले 2 महिना 3 महिना अगाडि तपाईँको यो कोभिड सुरु हुनुको जस्ट अगाडि उहाँहरूको चाहिँ कमसेकम चाहिँ तपाईँको 16, 17, 18 जनालाई स्पाइनल कर्डको त्यो टोटली सामान चेन्ज गर्नुपर्ने रहेछ।
हो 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 हो, एक्ज्याक्ट, युरिक एसिड हो।
त्यो पिसाब थैलीदेखि लिएर त्यो दुनियाँ हेर्नुहोस् है। उहाँहरू डढाइ डढाइ आउनुभयो, अब यो अप्ठ्यारो अवस्थामा भनेर आउनुभयो। मैले एकै सर्टमा चाहिँ यो सम्पूर्ण सामग्री किनेर दिने भनेर यहाँ तोक लगाइदिएँ।
धेरै धेरै धन्यवाद मेयर साहब, त्यस्तो यस्तो अप्ठ्यारो।
हेर्नु, त्यो सबैको नयाँ चाहिँ नि ऊ चाहिँ फिट गर्न लगाइदिएँ मैले।
हो हो, एकदम राम्रो गर्नु।
म त्यो फेरि अजकल्टो काम गर्दिनँ। अब जस्तो 30 जनालाई चाहिन्छ भने 30 जनालाई डन, अब त्यो कुरै छैन।
हो हो
अब त्यो कति पर्छ त्यो किनेर उहाँलाई नयाँ नयाँ त्यो फेरि त्यो 5-6 5-6 महिना फेर्नुपर्छ।
हो त,
त्यो फेरिएन भने समयमा फेर्न सकिएन पैसाको अभावले भने नि त्यसले सबै चाहिँ इन्फेक्सन गरिदिन्छ।
हजुर, हो,
जब त्यो पुरानो हुन्छ इन्फेक्सन भयो भने के हुन्छ?
होइन गाह्रो, धेरै गाह्रो, धेरै गाह्रो।
त्यसैले हामीले भनेका छौँ तपाईँहरूलाई चाहिएको बेला आउनु, माग गर्नु, लिएर जानु भनिदिएको छ सर।
जस्तो मेयर साहब अब अलिकति थोरै भौतिक संरचनाको कुरा गरौँ न। जस्तो हाम्रो गोकर्णेश्वर नगरपालिकाले आफ्नै भवन बन्दा त अपाङ्ग मैत्री बनाउँछ, यो कुरामा त हामी दुई मतै छैनौँ। मेयर साहब यस्तो अगुवाई गरिरहनु भएको छ। यद्यपि यो हुँदै गर्दा अरू भवन संरचनाहरूको यहाँ नक्सा पासका कुराहरू छन्। अब सार्वजनिक सरकारी भवन, सार्वजनिक भवनहरू चाहिँ बन्दाखेरि, बाटोघाटो बन्दाखेरि अपाङ्गता मैत्रीको लागि मेयर साहबको कस्तो पहल कदमी रह्यो, अलिकति त्यो पनि यसो हाम्रो दर्शकलाई बताइदिनुहोस् न।
होइन, अब तपाईँले यहीँ मुनि हेर्न सक्नुहुन्छ, अब यो भाडामा लिएको घर हो।
हो
अब पछाडि थपिया तलको चाहिँ एउटा चाहिँ स्वास्थ्य शाखा छ हाम्रो, त्यो स्वास्थ्य शाखा बनाउँदा नै अपाङ्ग मैत्री त्यहाँ मैले बनाएँ हो।
हो
जति पनि हाम्रो नगरपालिकाका भवनहरू बन्छन् त्यो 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 अपाङ्ग मैत्री बन्छन्, कुरै छैन।
हजुर
जस्तो चाहिँ तपाईँको अब पहिल्यै ऊ भइसक्यो भनेर जोरपाटी अपाङ्ग संस्थासँगको बाटोमा 100चोटि लेखापढी गरेर हामीले त्यो फुटपाथै हाल्न पनि नदिएको त्यो अवस्था थियो। त्यो गर्दाखेरि पनि तपाईँको चाहिँ इन्जिनियरिङ हिसाबले सडक विभागले चाहिँ त्यो गर्न सकेन, किनभने उनीहरूको पहिल्यै त्यो पास भइसकेको भएर अब चेन्ज गर्न नसकिने भने हो।
हजुर हजुर।
यसरी यसरी भइरहेछ। हामीले बनाउने जति जति पनि चाहिँ भवनहरूमा त हामी अपाङ्ग मैत्री बनाउँछौँ। अहिले सार्वजनिक चाहिँ ऊहरू बनाउँदैछौँ, शौचालयहरू 8-9 वटा, त्यो सबै अपाङ्ग मैत्री छन् है।
सार्वजनिक स्थल यस, सार्वजनिक भवन स्थल भनेको जस्तो भनौँ न, हामीले मठ मन्दिरदेखि, हामी त मठ मन्दिरदेखि पाटी पौवा धारा होइन, यो बागमती किनारमा पनि एउटा रमणीय स्थल बन्छ अरे, त्यहाँ नि सार्वजनिक शौचालयहरू बन्छ अरे होइन, त्यहाँ पनि त अपाङ्गता मैत्रीका शौचालयको कुराहरू आउन सक्छन्। मेयर साहबको भनाइ के हो भने यसमा कसरी मेयर साहबले चाहिँ यसलाई अगाडि बढाउन सक्नुहुन्छ होला?
अब यो चाहिँ ब्युटिफिकेसन यो बागमती उच्च अधिकार सम्पन्न बागमतीले चाहिँ लिएर आएको प्रोजेक्ट हो।
हो
यो चाहिँ 2 अर्बको प्रोजेक्ट।
हजुर,
त्यसमा चाहिँ तपाईँको 5-6 वटा पारी 6 वटा, वारी 6 वटा चाहिँ 12 वटा चाहिँ शौचालय बन्यो, त्यो सबै अपाङ्ग मैत्री हो सर।
शौचालय हो।
त्यो सबै अपाङ्ग मैत्री हो।
ए धन्यवाद मेयर साहब, एकदम हजुर हजुर,
त्यो त अब हामी त अरू त बन्नै दिँदैनौँ नि। अब व्यक्तिको हिसाबमा हामी जान सक्दैनौँ।
हो
व्यक्तिको चाहिँ अब नक्सा पास गर्दा अपाङ्ग मैत्री भन्ने चाहिँ त अब त्यो हामीलाई अधिकार छैन।
हजुर।
अब सार्वजनिक निर्माणमा त हामीले त्यो दायाँबायाँ हुँदैन।
स्थानीय तहले अपाङ्गता भएका व्यक्तिहरू र ज्येष्ठ नागरिकहरूलाई आफै कानुन बनाएर अपाङ्गता भएका व्यक्तिहरूको वार्षिक कार्यक्रमहरू तर्जुमा गर्ने भनेर भनिएको छ। त्यस्तो कुनै कानुनहरू हामीले केही बनाउन तयारी गऱ्यौँ?
यो हाम्रो संविधानले चाहिँ के एउटा चाहिँ नि मिस्टेक गर्यो भन्छु म चाहिँ भने, तपाईँको कानुन बनाउन सकिनेछ भनेर त्यो धारा 8मा त उपधारा 8मा हामीलाई भन्यो होइन।
हजुर हजुर हजुर, हो हो,
तर के भन्थ्यो फेरि त्यहाँ त्यसमा चाहिँ तल भने, तर कानुन बनाउँदै गर्दा प्रदेशसँग नबाजिने गरी बनाउनु पर्नेछ, यदि प्रदेशसँग बाजिएको हदसम्म खारेज हुनेछ भनेपछि जबसम्म प्रदेशले बनाउँदैन प्रदेशसँग नबाजिकन बनाउनु पऱ्यो नि त होइन। अब भनेपछि हामी त्यसरी चाहिँ प्रदेशतिर मुन्टो फर्काएर बस्नुपर्ने अवस्था गराइदिएको छ। बनाउनु चाहिँ पाउँछ अरे भने मतलब हात बाँधेर खाना खा भने जस्तै यहाँ भएको छ।
ए हजुर, एक्ज्याक्टली एक्ज्याक्टली,
अब यो कुरा के गर्ने है, कतिपय त्यो छ हामीलाई कानुन हेर्नुहोस्, बनाउनु त बना प्रदेशसँग, फेरि प्रदेशलाई सेम टु सेम त्यही गरिदिएको छ।
हो, ल हेर्नुहोस्,
उसलाई के गरिदिएको छ, तैँले बनाउनु पाउँछस् कानुन, तर चाहिँ केन्द्रसँग बाँध्न पाइँदैन, जबसम्म केन्द्रसँग बाँध्छ तेरो पनि खारेज हुन्छ भनिदिएको छ। अनि ऊ पनि उता फर्केर बसिरहेको छ। यसरी अड्किया अवस्था छ होइन। कति कानुन बनाउनलाई अड्किरहेको छ हेर्नुहोस्, बनाउनु खोज्दा पनि जबरजस्ती बनाइरहेको छु मैले हेर्नुहोस् है।
ए हजुर,
तैपनि नियम कानुन अलिकति मैले कुर्नु पर्छ।
अनि जस्तो मेयर साहब त यो यहाँको स्थानीयमा पनि धेरै यहाँको रैथाने भनौँ, यहाँ पुरानो सामाजिक क्षेत्रमा काम गर्दै गर्दै आउनुभएको, यो गाविसलाई पनि धेरै परिचित परिचित मान्छे हुँदै अब नगरपालिकाको मेयर साहब हुनुभएको छ। के छ यो पछिल्लो चरणमा चाहिँ लक्षित वर्ग भनेर जुन छुट्या छ नि, जुन हामीले त्यसलाई उत्थान गर्नुपर्छ भनेर, त्यो लक्षित वर्गलाई यति प्रतिशतै कार्यक्रम दिने, यति प्रतिशत लक्षित वर्गको चाहिँ कार्यक्रम हुन्छन् र छुट्याउनुपर्छ भन्ने हिसाबले कार्यपालिकाबाट त्यस्तो खालको प्रावधानहरू के हुन्छ?
अब यस्तो छ, यो चाहिँ तपाईँको अब अलिकति मैले यो भन्न चाहिँ चाहन्छु के भने अब लक्षित वर्ग भनिरहनु पर्ने अवस्था छैन।
हजुर
हेर्नुहोस्, जो जसलाई जति पनि बजेट छुट्टिन्छ त्यो सम्पूर्ण व्यक्तिको लागि छुट्टिने भएपछि, सामाजिक सम्पूर्ण तत्त्वको लागि छुट्टिने भइसकेपछि त्यहाँ लक्षित वर्ग भन्नु पनि कहाँ आयो?
हजुर हजुर
जस्तो अहिले मैले बजेटमा व्यवस्था गर्दैछु, सम्पूर्ण धर्म संस्कृति परम्परा र पहिचानको जगेर्ना गर्न भनेर सबैलाई चाहिँ नि आफ्नो धर्म संस्कृति परम्परा र पहिचान भनेर सबैलाई बराबर पैसा।
हो, एक्ज्याक्टली,
अब जस्तो चाहिँ नि अब एवेरनेस कार्यक्रमहरू हुन्छ, अब महिला लक्षित कार्यक्रम भनेपछि त्यहाँ दलित सलित भन्ने पाइँदैन, सम्पूर्ण महिला दलित भए पनि महिला, नदलित भए नि महिला, होइन?
हो, हजुर हजुर
अब महिला सम्बन्धी कार्यक्रममा उहाँ स्वतः पर्नुहुन्छ।
हजुर
अब ज्येष्ठ नागरिकमा त्यसै गरी सबै पर्नुहुन्छ।
हजुर,
अब तपाईँ बालबालिका सम्बन्धी कार्यक्रममा सबै पर्नुहुन्छ। अनि कहाँ लक्षित वर्ग चाहिने नि?
अनि त्यो कुरा एकदम सही भन्नुभयो, किन छुटाउनु भएको छैन, सबैलाई समेट्दै जानुपर्छ।
अब छुटाउनु हुँदैन, यसले ठुलो घात गर्यो।
एक्ज्याक्ट, हो,
यहाँ हामीले चाहिँ तपाईँको दलित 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 वर्गलाई कार्यक्रम भन्दै गर्दा अहिले पनि उहाँहरूको टाउकोमा के परिरह्यो भने दलितै हौँ त हामी, के हो दलित भने? अब त दलित किन भन्नु पर्यो? सबै समान भनेर गइरहेको अवस्थामा तँ दलित र तँ बाहुन भन्नुपर्ने कारण चाहिँ किन आउँछ? सबैलाई समान हक समान अधिकारको हिसाबले हामी कार्यक्रम राख्छौँ। जस्तो विद्यार्थी भनेर विद्यार्थीमा जोसुकै हुन्न के विद्यार्थीलाई लक्षित कार्यक्रममा किन यो र ऊ, उहाँहरू सबै त्यसैमा पर्नुहुन्छ।
हजुर,
ज्येष्ठ नागरिकमा त्यसैमा पर्नुहुन्छ, महिलामा त्यसैमा पर्नुहुन्छ, अपाङ्गमा पर्नुहुन्छ, जताततै पर्नुहुन्छ, होइन?
हो, एक्ज्याक्टली।
भनेपछि मैले चाहिँ अब त्यसरी नछुट्याउँ भन्ने हिसाबमा छु म चाहिँ।
अब जाँदा जाँदै हामी अन्तिममा मेयर साहबसँग एउटा सानो कुरा के भनेदेखि, जस्तो अपाङ्गता भएका व्यक्तिहरूको लागि यहाँले थुप्रो काम गरिरहनु भएको छ होइन? पहिलो यो नगरपालिका हो जसले अपाङ्गता भएका व्यक्तिहरूलाई नेपाल सरकारले परिचय पत्र निर्देशिकालाई गरेर जुन स्थानीय तहबाट वितरण गर्दाखेरि पहिलो परिचय पत्र यहाँबाट बाँड्दाखेरि म पनि आइपुगेको थिएँ यहाँ, मैले याद गरेको थिएँ।
यस यस
दोस्रो कुरा के छ भने त्यो पनि पहिलो हो जुन अपाङ्गता भएका व्यक्तिले परिचय पत्र बनाउन आउनुभन्दा अगाडि के के चिज चाहिन्छ भनेर विद्युतीय बडापत्र उद्घाटन भएर यहाँ है तामझाम उद्घाटन भएको छ र यहाँ त्यो पनि पहिलो नगरपालिका हो।
हो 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 पहिलो नगरपालिका
अब हामी यसलाई खुसी मान्दै गर्दा त्यो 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 विद्युतीय सञ्चालनमा आएको छैन भन्ने कता कता गुनासो आयो।
कसले भने?
यहाँ अहिले मैले देख्दा पनि देखिनँ यो मेयर साहब के हो?
होइन होइन सर, बगायत होइन, यो यसो छ। अब अस्ति अस्ति त बन्द, अफिसै बन्द। एउटा अचम्म तपाईँहरूलाई भनिदिन्छु, सबैतिर चाहिँ नि बन्द भए अवस्थामा पनि यो नगरपालिका खुलिरहेछ। म कुनै दिन खाली छैन, म 9-9 बजे आउँछु हेर्नुहोस् डेली हो। जतिसुकै कोभिडको चाहिँ नि प्रब्लम हुँदा नि मैले बन्द गरेको छैन, हाम्रो वडा नि बन्द भएको छैन, कुनै बन्द भएको छैन। त्यो मलाई लाग्छ अस्ति अस्ति चाहिँ कोभिडको कार्यक्रम प्रोजेक्ट लिएर बाहिरको व्यक्तिहरू चाहिँ खासै बन्द भएको थियो आउनलाई, किनभने दिनभरि हिँड्नै निस्किन नपाएपछि त त्यस बेला चाहिँ विद्युतीय कारणले त्यो बन्द गरिदियो हामीले त्यो क्या। कोही कोही आउँदै नआउने ठाउँ अनि त्यो बालिरहनु पर्ने कारण के होइन, हाम्रो ठुल्ठुलो बोर्ड पनि बन्द गऱ्यौँ नि त। भनेपछि अब एक्ज्याक्टली आजबाट अलिकति खुकुलो भएको छ, आजैबाट खोलिन्छ। किनभने जब मान्छेहरू यहाँ आउनु थाल्नुहुन्छ सेवाग्राही तब त्यो चाहियो, कोही पनि नआउने बेला चाहिएन। आउने कोही पनि थिएन अस्तिसम्म, हामीले आन्तरिक काम मात्रै गरेर बसिरहेछौँ, बजेट छ, बजेटको लागि काम गरिरहेछौँ होइन। त्यस कारणले त्यो कुरामा यो मुलुकमै पहिलो जुन बोर्ड राखियो उहाँहरूलाई सजिलो आएर एकैछिन के चाहिने रहेछ उहाँहरू गर्नु, बडापत्र छ उहाँहरूको चाहिँ नि उहाँले इलेक्ट्रिकबाट पढ्न पाउनु भएको छ, त्यसमा तपाईँको ठुलो रोल भएको थियो, सहयोग भएको थियो, म त्यो धन्यवाद दिन पनि चाहन्छु। अब धेरै काम नगरपालिकाले मुलुकमै पहिलो चाहिँ कामहरू हामीले गरेका छौँ। अब यसको मूल्याङ्कन कसरी र कहाँ हुन्छ हेर्नुहोस्, खोज्दै जाने कुरा भएन त धेरैले मूल्याङ्कन गरेका छन् मलाई। जस्तो फोहोर मैलाको इन्सुलेटर जापानबाट ल्याउने कुरा, स्थानीय पुस्तक लागू गर्ने कुरा, डिजिटल डाटा सर्वे गर्ने कुरा होइन, यो यस्ता यस्ता मुलुकमै पहिलो काम भएकोमा त अनि धार्मिक पर्यटन प्लेट भन्ने कुरा होइन, यो सारा काम त मुलुकमा पहिलो गरे पुलिस।
जस्तो मेयर साहबले अहिले डिजिटल डाटाको कुरा गर्दै गर्दा यसमा पनि हाम्रो गोकर्णेश्वर नगरपालिकामा अपाङ्गता भएका व्यक्तिहरू कति छन् भनेर अझै आउन सकेका छैन, ठ्याक्कै आउन सकेनन् मेयर साहब।
किन नआउनु, किन नआउनु? तपाईँलाई म त्यो देखाइदिन्छु माथि प्रशासनमा हेर्नुहोस् एक्ज्याक्ट म अहिले नै हामीसँग त्यो मात्रै हो र तपाईँको हामी कहाँ पिएचडी गर्ने कति, डाक्टर कति, विदेश गएको कति, होइन, बेरोजगार कति, ज्येष्ठ नागरिक कति, महिला पुरुष कति, 5 वर्ष मुनिका कति, 12 वर्ष मुनिका कति, होइन, सबैको डाटा छ तपाईँको, 100% डाटा छ।
हो हो, त्यही डिजिटल डाटालाई
त्यो यसमा उसमा भन्ने कुरो चाहिँ हामी कहाँ खेतीयोग्य जग्गा कति, जङ्गल क्षेत्र कति, मठ मन्दिर कति, डिजिटल डाटा सर्वे 1.5 करोड खर्च गरेर उसै गरेको छ सर। एक एक छ, जस्तो म सन्तोष चालिसे भनेर म मेरो उसमा क्लिक गरिसकेपछि मेरो फुल डाटा आउँछ भनेपछि अब मेरो ब्लड ग्रुप शुद्ध आउँछ भनेपछि अनि डाटा के चाहिने बाँकी?
कति राम्रो होइन, धेरै धेरै राम्रो धेरै।
होइन? यसरी चाहिँ सम्पूर्ण घरमा गएर यसरी डाटा सर्वे गरेको छ।
कुनै कुरा हामीले गर्दा गर्दै मेयर साहबले केही कुरा अझ 753 तहको साथीहरूलाई पनि तपाईँको केही सल्लाह सुझाव छ भने पनि, होइन, अनि अपाङ्गता भएका व्यक्ति तिनका अभिभावकलाई पनि केही सल्लाह सुझाव छ भने त्यो बताइदिनुहोस्।
होइन, अब होइन, यस्तो छ, सबैभन्दा पहिला त आज अपाङ्ग सम्बन्धी नै प्रश्न गरे भएर पहिले नै म के भन्छु भने सम्पूर्ण अपाङ्ग भएका साथी संस्था त्यो सञ्चालन गर्ने संस्थाहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू हामी 10 गते पर्सि बजेट ल्याउँदैछौँ, त्योभन्दा अगाडि नै सम्पूर्ण संस्थाका साथीहरू, अपाङ्ग साथीहरूले तपाईँहरूको आफ्नो आफ्नो माग नगरपालिकाबाट यस्तो भइदिए हुन्थ्यो भन्ने कुरा, हामीले गर्नुपर्ने सम्बोधनका कुरा, होइन, निश्चित रूपमा तपाईँहरूले लिएर आएर यहाँ दिनुहुनको लागि हार्दिक अपिल गर्छु। अझ पनि 5 दिनभित्र दिनुभयो भने हामी त्यसलाई समावेश गर्छौँ, होइन, हामी असाध्यै नजिक छौँ तपाईँहरूको, त्यस कारणले कोही नछुटुन्, होइन, हाम्रो दृष्टिबाट। त्यस कारण तपाईँहरू सम्पूर्णले चाहिँ यहाँ सरोकार राखेर आउनुहोला। संस्था सञ्चालन गर्ने साथीहरूलाई पनि मैले त्यो भन्न चाहन्छु। र दोस्रो कुरा, अब हामीले 5 वर्षको लागि हामी निर्वाचित भएर आएपछि हामीले अहिले 9 नै वडा वडा कार्यालयहरू बनाउन सफल भयौँ हो। 10 करोड 11 करोड खर्च गरेर गोकर्णेश्वर मन्दिरमा चाहिँ तपाईँको सुनको छाना हाल्न हामी सक्षम भयौँ, होइन। सम्पूर्ण सडकहरू 9 नै वडामा चाहिँ आवश्यक अनुसार एउटा वडाले 20-20 करोड रुपियाँ चाहिँ नि लगिसकेको अवस्था छ हो। एउटा वडाले 20 करोडको डेभलप गरिसकेको अवस्था छ, अझ एक बजेट बाँकी छ, तपाईँ भन्नुहोस्, होइन। भनेपछि सम्पूर्ण हिसाब कसैलाई छुट्याएको छैन हामीले। ज्येष्ठ नागरिकको छुट्टै छ, महिलाको छुट्टै छ, बालबालिका विद्यार्थीको छुट्टै छ, अपाङ्गहरूको चाहिँ नि छुट्टै छ, होइन। अब स्पोर्टिस खेलाडी युवाहरूको चाहिँ सम्पूर्ण छ, 200 जनालाई रोजगारी दिनु भनेर लागेको छ। अब तपाईँको हामीले चाहिँ त्यो यो के अरे उत्पादनको क्षेत्रमा कृषिलाई अनुदान दिएका छौँ 2 करोड 70 लाख बराबरको, होइन। भनेपछि सम्पूर्णलाई प्रोत्साहन दिएर खानेपानीको सम्पूर्ण काम सिद्ध्याएको छौँ, होइन। अब स्वास्थ्य चौकी भवनहरू 9 नै वडामा ठुला ठुला एक्स्ट्रा भवनहरू पनि त्यो सबै निर्माण भइसकेको अवस्था छ। त्यस कारणले हामीले जे सक्यौँ धेरै सक्यौँ भन्नेमा छु म चाहिँ नि। कसले चाहिँ के गरेको थियो र, होइन। 24 घन्टा खट्याएको छौँ, हाम्रा कर्मचारी मस्त लाग्नु भएको छ, 9 नै वडा वडा सञ्चालनमा छ, सम्पूर्ण वडा अध्यक्ष वडा सदस्यहरू, होइन, कार्यपालिकाका साथीहरू सम्पूर्ण लाग्या भएर नै यो सफलता हासिल भएको छ। र मुलुकमै नभएको एउटा नौलो चाहिँ नगरपालिका बनाउन चाहिँ सक्षम भएको छु भन्नेमा म लागेको छु। अझ एक वर्षभित्र अब फिनिसिङ गरिसकेपछि अनि यसको मूल्याङ्कन गर्ने काम होला, त्यति बेला फेरि बोलाउँला।
हामीले यसरी समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
कमसेकम दुई शब्द मलाई राख्ने मौका दिनुभयो, जनसमक्ष यो कुरा पुग्यो, यसको लागि पनि म साथीहरूलाई धन्यवाद दिन्छु। धन्यवाद, नमस्कार।
होइन बुहारी, उता घरमा त फारम भरिरहेछन्, कुरो के रहेछ?
ए त्यो केन्द्रीय तथ्याङ्क विभागले 10-10 वर्षमा गर्ने जनगणनाको फारम भरेको नि बा।
ए हो र? त्यसो भए त हाम्रो ठुल्दाईको घरमा पनि जान्छन् होला। दाजु भाउजूले छोरी अटिजम अपाङ्गता छ भनेर भन्न बिर्सनी पो हो कि? बरु आफै जानु पर्यो सम्झाउनुको लागि, नत्र फेरि राष्ट्रिय तथ्याङ्कमा अटिजम अपाङ्गता भएका व्यक्तिहरूको गणना भएको देखिँदैन नि।
हो, तपाईहरू पनि जनगणनामा आफ्नो घर वा टोलमा रहेका यस्ता अटिजम अपाङ्गता भएका व्यक्तिहरूको नाम टिपाउन नबिर्सनुहोस् है।
अटिजम केयर नेपाल सोसाइटी र नेपाल अपाङ्ग मानव अधिकार केन्द्रद्वारा जारी सन्देश।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? यस कार्यक्रमबारे कृपया यहाँहरूको अमूल्य सल्लाह, सुझाव तथा प्रतिक्रिया हामीलाई पठाउनुहोला। हाम्रो सम्पर्क नम्बर रहेको छ 4911092। त्यसै गरी हाम्रो इमेल ठेगाना रहेको छ gmail.com। हवस् त, अर्को साता बिहिबार साँझ 6 बजे फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हाम्रो सम्पूर्ण टिमसहित म भूमिकला पौडेल पनि बिदा चाहन्छु। नमस्कार।
आयो अपाङ्गता आवाज, नबुझ्नेहरूलाई बुझाउनु पर्छ, चेतनाको दियो आजैदेखि बाल्नु पर्छ।
समतामूलक समाजको निर्माण गरी विकासको मूलधारमा।
अपाङ्गता भएकालाई ल्याउनु पर्छ। आयो अपाङ्ग।